भएको पिरामिड छ यसमा पनि, जसमा चाहिँ पुरा सतहको क्षेत्रफल भनेको 400 स्क्वायर इन्च दिएको छ। अर्थात् भनेको यो 400 भनेको इन्च स्क्वायर बुझ्नु पर्यो, वर्ग इन्चमा दिएको छ त्यसैले हो। अनि छड्के उचाइ भनेको 15 सेन्टिमिटर, सरी 15 इन्च। अनि आयतन पत्ता लगाउनु पर्नेछ, हामीलाई थाहा छ टिएसए बराबर चाहिँ A square plus 2 A yellow, जसमा चाहिँ 400 बराबर A square plus 2 into A into 15, जसमा ए कोमा हामीले यो बराबर 0 निकालेका छौँ। अर्थात् यसलाई गर्दाखेरि चाहिँ हामीहरूले आइदर ए प्लस 40 बराबर 0, ए बराबर माइनस 40 असम्भव, किनकि हामीलाई थाहा छ क्षेत्रफल कहिले पनि नेगेटिभ हुँदैन, त्यसै अनुसार नै यो लम्बाइ सम्बाइका कुरा हुन्छन् है। जसमा चाहिँ ए माइनस 10 बराबर चाहिँ अर्थात् यसको मान भनेको 10 इन्च आउँछ।
दिन में जो 6 घंटे तक तुम रील्स देखते हो, वह ऐप चला लेते तो अभी फर्राटेदार इंग्लिश बोल रहे होते।
अब त्यसपछि याच बराबर L square minus A upon टूको whole square बराबर 225 माइनस 25 गर्दाखेरि चाहिँ 14.14 इन्च आएको छ। आयतन भनेको 1/3 ए स्क्वायर एच, यिनीहरूका मान राख्दा 471.40 इन्च क्युब आएको छ, अर्थात् यहाँ क्युब इन्च लेख्दा पुग्छ। 8 नम्बरमा चाहिँ हामीलाई आधारको सतहको क्षेत्रफल भनेको चाहिँ 3600 मिटर स्क्वायर दिएको छ। अनि उचाइ भनेको चाहिँ 50 मिटर दिएको छ भने we know that A square बराबर ए बराबर ए स्क्वायर, ए बराबर ए रुट ए, यो भनेको रुट ए हो नि त, यसको मान राख्दा 60 मिटर आएको छ। यो यसलाई हामीहरूले स्क्वायरबाट बाहिर निकाल्दा एल बराबर H square plus A upon टूको whole square बराबर 2500 प्लस 900, यिनीहरूका मान राख्दा यति पायौँ। अनि 3400 बराबर 58.30 मिटर। पुरा सतहको क्षेत्रफल भनेको टिएसए बराबर यिनीहरूका मान राख्दा अन्तिममा आउने भनेको एन्सर 10,596 मिटर स्क्वायर। यति निकालेका छौँ, यो कुरा बुझ्नु पर्यो है। त्यसपछि चाहिँ यो 8 नम्बरको उत्तर रहेको छ। 8 नम्बरको यति निकालेका छौँ। पछाडि दशमलव एन्सर छ, पछाडि दशमलव पछि कुनै भ्यालु हुँदैन, त्यसैले आउन पनि सक्छ नआउन पनि सक्छ। मेरो क्यालकुलेटरमा यो आयो, तपाईँकोमा कस्तो आउँछ त्यो जाँच्नु होला। त्यसपछि चाहिँ 9 नम्बर, जुन चाहिँ हाम्रो थर्ड लास्ट क्वेसन रहेको छ। 9 नम्बरमा चाहिँ हामीलाई वर्ग सबैमा भनेको त्यही यही सूत्र हो र बुझ्नुपर्ने कुरा पनि यही रहेको छ तपाईँले। यसमा चाहिँ आधारको भुजा भनेको 32 मिटर दिएको छ अनि ठाडो उचाइ भनेको चाहिँ 50 मिटर दिएको छ। अनि यसमा निकाल्नुपर्ने चाहिँ कमा यो टेन्ट बनाउन कति वर्गमिटर कपडा आवश्यक छ भनेको छ। हामीलाई थाहा छ एल बराबर H square plus A upon टूको whole square बराबर 2500 प्लस 256। यिनीहरूका मान राख्दा हामीहरूले 52.49 मिटर पाएका छौँ यसलाई बाहिर निकाल्दा है। अनि छड्के सतहको क्षेत्रफल भनेको एलएस ए भनेको चाहिँ 2AL, यिनीहरूलाई मान राख्दा चाहिँ हामीहरूको 3359.84 मिटर स्क्वायर आएको छ। जम्मा खर्च भनेको चाहिँ हाम्रो एलएसए इन्टु are गऱ्यौँ, हामीलाई कति भनेको छ भनेपछि खमा चाहिँ 500 का दरले भनेको छ। 500 एलाई 500ले गुणान गर्दा चाहिँ हाम्रो 1 10 100 हजार 10 लाख 10 लाख 16,79,923 रुपियाँ 81 पैसा लाग्छ खर्च है। 10 नम्बरमा चाहिँ एउटा यस्तो खालको दिएको छ। यसमा चाहिँ हामीलाई चाहिँ दूरसञ्चार संस्थाले निर्माण गरेको टेलिफोनको टावर हो यो। वर्गाकार आधारमा भएको उक्त टावरको सड्के सतहमा उचाइ भनेको चाहिँ 50 फिट छ, ठाडो उचाइ भनेको 40 फिट छ भने उक्त टावरले ओगटेको जग्गाको क्षेत्रफल कति होला भनेको छ।
उचाइ भनेको चाहिँ 50 फिट, अर्को भनेको 40 फिट। यो भनेको ठाडो हो, यो भनेको छड्के हो। We know that 2 बराबर 2 into L square minus H square गऱ्यौँ, जसलाई मान राख्दा चाहिँ यसले हामीहरूले 900लाई बाहिर निकाल्यौँ, त्यसपछि यो 2ले गुणन गर्दाखेरि 60 फिट आएको छ। अनि उक्त टावरले ओगटेको क्षेत्रफल भनेको ए स्क्वायर हो। अनि 60को स्क्वायर बनायौँ, 3600 स्क्वायर फिट आएको छ एरिया भनेको चाहिँ उक्त टावरको। अनि जग्गाको रकम भनेको चाहिँ कति खमा चाहिँ रु 50 भए 20 वर्षमा भनेको छ, जसमा टी बराबर ए इन्टु are गर्दा चाहिँ 3600 इन्टु 50 बराबर चाहिँ रु एक दस सय हजार दस लाख 1,80,000 आएको छ। खै एकछिन म हेर्छु है, यहाँ गुणन गरेर 3600 इन्टु 50, 3600 इन्टु 50 गर्दा चाहिँ हाम्रो 1 2 3 चारवटा जिरो छन् पछाडि, चारवटा जिरो नै लेखिरहेको छु मैले। यो हामीहरूले यहाँ निकालेका छौँ भनेपछि यो यहाँ निकालेका छौँ। अनि 20 वर्षको भाडा भनेको चाहिँ हामीहरूले यसलाई चाहिँ 20ले गुणन गर्नु पर्यो, इन्टु 20 कति आयो? एक दस सय हजार दस लाख दस लाख, एक दस सय हजार दस लाख दस लाख, 36, एक दस सय हजार दस लाख दस लाख, 36 लाख आएको छ। यति खर्च आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब 20 इन्टु त्यो देखाएन मैले, यही नै हो भन्ने कुरा बुझ्नु पर्यो।